वीर शहिद गोविन्द गौतम। वीर शहिद गोविन्द गौतम सर्वप्रथम भारतीय एसएसबीको मिसाइल रूपी एसएसआरको गोली आफ्नो छातीले रोकेर नेपाल आमा बचाउने महान कार्यको लागि हार्दिक बधाई दिन चाहन्छु। वर्दी बिनाको सिपाही बनेर आज देश बचायौ, आफू भने यो संसारबाट बिदा भयौ, तर नडराउ गौतम, तिम्रो भौतिक शरीर मात्रै बिदा भएको हो, तिमी त यो देश नेपाल आमा र हामी सबैको लागि पुनः जन्मेका हौ, सदा सदाका लागि कहिल्यै नमर्ने गरी। गौतम, आज तिम्रो भौतिक शरीरको अन्त्येष्टि हुँदैछ, सारा देश शोकाकुल छ, तिमी जस्तै हजारौं युवाहरू तिम्रो शवयात्रामा सहभागी छन् र भनेका छन्, गोविन्द अलविदा, नेपाल आमाका लागि तिमीले प्राण त्याग्यौ, करोडौं नेपालीको मन, मस्तिष्क र हृदयमा अमर रह्यौ, तिम्रो क्षतिको पूर्ति गर्न हामी लड्नेछौँ। वीर शहीद गौतम, थाहा छ एसएसबीको गोलीले तिमी ढल्ने बित्तिकै तिम्रा सहकर्मीले तिमीलाई बचाउन के नगरेनन्। घटनास्थलमा प्राथमिक उपचारदेखि सेती अञ्चल अस्पताल पुर्याउने काम गरे र त्यहाँ सम्भव नभए अन्त पनि लैजान तयार थिए, तर दुश्मनको दर्दनाक गोलीको सामु कसैको के नै लाग्थ्यो र उनीहरूले लाख कोसिस गरे पनि बचाउन सकेनन्। तिमी ढल्यौ नउठ्ने गरी। गौतम, तिमी ढल्यौ तर देश ढलेन, नेपाल आमा ढलेनन्, राष्ट्रियता ढलेन, अझ सगरमाथाको शिर ढलेन। एउटा कुरा भन्छु, सुन्छौ? तिमीले ढलेपछि सारा नेपालीले के गरेनन्? सारा सीमा नाका पूर्व मेचीदेखि पश्चिम महाकाली र देशको राजधानी सहर तिम्रो छातीमा गोली प्रहार गर्नेलाई कारवाहीको माग राखी सडकमा ओर्लियो। सारा आमा बुबा, दाजुभाइ, दिदी बहिनी एसएसबीको ज्यादतीको प्रतिकारमा उत्रिए। हजारौं युवाहरूले काठमाडौँको लैनचौर स्थित भारतीय दूतावास घेराउ गरे। तिम्रो छातीमा गोली प्रहार गर्ने एसएसबीलाई कारवाही र परिवारलाई क्षतिपूर्तिको माग राखे। म स्वयं दूतावास घेराउ कार्यक्रममा सहभागी थिएँ गौतम, तर विडम्बना, दूतावास वरिपरि त्यस दिन यति धेरै प्रहरी परिचालन गरिएको थियो कि त्यसको 1% प्रहरी सिमानामा खटाएको भए तिम्रो त्यो हालत हुने थिएन। तिमी विरुद्धको ज्यादतीको बारे नबोल्ने कोही थिएन। बोल्न डराउने थियो त रामसापत नजिकको सिंहदरबार र बानेश्वरको संसद भवन मात्रै थियो। यतिसम्म कि कतिपयले त भारतीय एसएसबीले गोली नै नचलाएको दूत दावी समेत गरे, त्यो पनि नेपालकै संसदमा। यो सुन्दा नेपाल आमा यसरी रोइन् कि सारा देश नै आँसुमा डुब्यो। तिमीलाई जन्म दिने आमा कति रोइन् होला, मैले कल्पनासम्म पनि गर्न सकिनँ, केवल भक्कानिए मात्रै। यी सब कुरा सुन्दा तिमी स्वर्गमा भक्कानिन्छौ, छटपटिन्छौ होला, तर नडराउ, तिम्रो भौतिक उपस्थिति मात्रै पोहोर छैन, तर 3 करोड नेपाली यहाँ तिमी र तिमी जस्तै योद्धाहरूको लागि जस्तो सुकै परिस्थितिको पनि मुकाबला गर्न तयार छन्। नेपाली जनताको यही प्रयास र दबाव पश्चात सरकारले तिमीलाई शहीद घोषणा गरेको छ। यो संसारमा छँदा अस्तिसम्म हजार सपना साँचेका थियो होला। सपनाको महल बनाउँदै एक दिन पूरा गर्ने अटुट सहित झुपडीमा गुजारा गरेका थियो होला। तिम्रो शहादतपछि मैले पनि थाहा पाएँ कि तिनै हजार सपना पूरा गर्न साउदी अरबको टटलानपुर घाममा पसिना बगाउँथ्यौ रे। पक्कै पनि ती कलिला नानीहरूको यादले सताउला, प्यारी जीवन सङ्गिनीको झलझली सम्झना आउला, अनि स्वर्गको अदृश्य अन्धकारमा पूजनीय बुवा आमा, दाजुभाइ, दिदी बहिनी, साथीभाइ, आफन्त, इष्टमित्र अनि देश नेपाल अझ नेपाल आमाको पीडाले सताउला। कलिला नानी, जीवन सङ्गिनी र बुवा आमाको चिन्ताले नजल्नु, किनकि थोरै भए पनि नेपाल सरकारले नानीहरूको शिक्षा दीक्षाको सम्पूर्ण जिम्मा लिएको छ। 10 लाख रुपैयाँ क्षतिपूर्ति दिने घोषणा गरेको छ। वीर शहीद गौतम, हामी त्यतिमै सन्तुष्ट भएका छैनौँ। हामीले भारत सरकारसँग कम्तीमा 1 करोड क्षतिपूर्ति सहित तिमीमाथि गोली प्रहार गर्ने भारतीय एसएसबीलाई कारवाही र अब आइन्दा नेपाली भूमिमा यस्ता कुनै पनि घटना नदोहोर्याउने प्रतिबद्धता चाहेका छौँ। घटनाको सत्य तथ्य छानबिन, नेपाल स्थित भारतीय राजदूतको स्पष्टीकरण र भारत सरकारको माफी चाहेका छौँ। आशा छ नेपाल सरकारले तिम्रो लागि गरिएका यी मागहरूलाई नजरअन्दाज गर्ने छैन, आँखा चिम्लिने छैन। हामी विश्वस्त छौँ नेपाल सरकारले यो घटनालाई गम्भीरताका साथ लिनेछ र तिम्रो शहादतको मूल्य दोषीलाई चुकाएरै छाड्नेछ। नेपाल आमालाई लक्षित गरी सिमानामा हानिएको गोली आफ्नो छातीले रोक्ने तिम्रो महान कार्यको शिर झुकाएर सम्मान नगर्ने कोही छैन।
वर्दी बिनाको सिपाही भएर जन्मभूमिका लागि लड्ने तिम्रो साहसिक कार्य नेपाली इतिहासको एउटा अध्यायमा लेखिनेछ। त्यो महान पराक्रमको अवश्य पनि मूल्याङ्कन गरिनेछ। माटो, सीमा र देश जुन ठाउँमा जन्म्यौ, हुर्क्यौ, आज त्यसैको रक्षार्थ प्राण त्याग्यौ। वाह तिम्रो महानता। आज हरेक नेपाली आमाहरू भन्न थालेका छन्, छोरो जन्मिनु त तिमी जस्तो पो जन्मिनु। गौतम, भारतले देखाएको हेपा प्रवृत्ति आज मात्रै होइन, इतिहासको कालखण्डमा कैयौँ पटक देखाएको छ। देशका 70 भन्दा बढी ठाउँमा सीमाहरू मिचेका छन्। पूर्व, मध्य र पश्चिम तराईको सीमानामा बस्ने तिमी जस्ता हजारौं देशभक्त नेपाली दाजुभाइ दिदीबहिनी थिचेका होच्याइएका छन्। सीमानामा बाँध निर्माण गरी कैयौँ बिघा जमिन हडपेको छ, बस्ती नै डुबाइएको छ। यस्ता हरकत स्वाधीन र स्वाभिमान नेपालीले बिर्सेको छैनन्। गौतम, चित्त त्यति बेला दुख्छ जति बेला नेपालको गाउँ गाउँमा गैर कानुनी ढङ्गले प्रवेश गरेको भारतीय सेना बिना कुनै कारवाही सकुशल सम्मान भारत पुर्याइन्छ। AK-47 सहित नेपाल प्रवेश गरेका भारतीय एसएसबीहरू बिना कुनै कारवाही फिर्ता पठाइन्छन्। यदि अनधिकृत नेपाल प्रवेश गर्ने, सिमानामा आतंक फैलाउने भारतीय एसएसबीको ज्यादतीलाई नेपाल सरकारले समयमै बुझेर दीर्घकालीन सीमा व्यवस्था गरिदिएको भए आज न तिम्रो यो हालत हुन्थ्यो, न सप्तरी तिलाठीमा देवनारायणहरू नै कुटिन्थे। तर विडम्बना, सिंहदरबारले काठमाडौँ उपत्यकालाई देशको सीमा ठान्दछ, कहाँ अनन्त बजार, तिलाठी र लिपुलेक। गौतम, एउटा कुरा सुन्दा तिमी स्वर्गमा भक्कानिएर रुनेछौ। सुनाउन मन छैन, तर नसुनाइरहन पनि सक्दिन। थाहा छ, तिमीले मातृभूमिकै लागि प्राण त्याग गरेको दिन फागुन 26 गते सिंहदरबार मन्त्री परिषद विस्तारको रमिता चलिरहेको थियो। सरकारलाई एसएसबीको गोली तिम्रो छातीमा लागेको पीडा थिएन, बरु राति त्यही मन्त्री परिषद विस्तारको खुसियालीमा डिनर पार्टी चलिरहेको थियो। तिमीले प्राण त्यागेको दोस्रो दिन राष्ट्रिय शोक मनाउनु पर्थ्यो, बिदा दिनु पर्थ्यो, तर सरकारले त्यस्तो सोच्न पनि चाहेन। मानौ कि तिमीले आफ्नै देश विरुद्ध गद्दारी गरेका थियौ। उल्टै तिमीलाई शहीद घोषणा, क्षतिपूर्ति र दोषी उप कारबाहीको माग गर्दै सडकमा ओर्लिने देशभक्त नेपाली विरुद्ध निषेधाज्ञा जारी गर्नेतिर लाग्यो। तिम्रो शहादतले नेपालमा न कोही पहाडी, न मधेसी, न कोही आदिवासी, न जनजाति, सबैभन्दा पहिले नेपाली छन् भन्ने प्रमाणित गरिदियौ। तिमी माथि गोली प्रहार भएपछि स्वस्फूर्त ठाउँ ठाउँमा ओर्लिएको जनसागरले यही पुष्टि गर्दथ्यो। सारा देशको असुरक्षित सीमा देखेर पक्कै पनि तिम्रो आत्मा चिन्तित हुनेछ, तर ढुक्क हुनु, अब नेपाल आमाको अस्तित्व राख्नका लागि तिमी जस्ता होनहार युवाहरूले ज्यानको बाजी लाउनु पर्ने छैन। हामीले यही आशा सरकारसँग गरेका छौँ। तत्काल सीमा सुरक्षाको लागि सरकारले सीमामा प्रहरी चौकी र सुरक्षाकर्मीको संख्या बढाउनेछ। दीर्घकालीन सीमा व्यवस्थापनका लागि देशमा राजनैतिक स्थिरता र आर्थिक विकास सँगै निश्चित क्षेत्रमा आवागमनका लागि व्यवस्था गर्दै अन्य सबै ठाउँमा काँडेतार वा पर्खाल लगाउने भन्ने विषयमा सरकार तयारीमा लाग्नेछ। यसका लागि सरकार सँगसँगै आम नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण राजनैतिक दलबाट व्यापक सहयोग रहनेछ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। अझ खुसीको कुरा, विदेशमा पसिना बगाइरहेका हजारौं नेपाली दाजुभाइहरूले त सीमा व्यवस्थापनका लागि श्रमदान सहित सक्दो आर्थिक सहयोग गर्ने घोषणा समेत गरिसकेका छन्। देशप्रति दर्शाएको मायाको लागि विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू बधाईका पात्र छन्। उहाँहरूको यो उद्घोषकको म हृदयदेखि सराहना गर्न चाहन्छु। अन्तमा गौतम, एउटा सार्वभौम देशमा विदेशी सेनाको ज्यादती रोक्दा रोक्दै भौतिक रूपमा प्राण त्याग गरे पनि नेपाल र नेपालीको मनमा सदा अमर रहनेछौ। भोलि सिमानाका हरेक इँटामा तिम्रो नाम र पर्खालमा तिम्रो वीरताको गाथा कोरिनेछ। तिम्रो आत्माको चिरशान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजन वा देशवासीहरूमा धैर्य धारणा गर्न शक्ति प्रदान गरून् भनी भगवानसँग प्रार्थना गर्दछु। अलविदा वीर शहिद गोविन्द गौतम, तिमी सदा अमर रहनेछौ। उही कृष्ण महरा, धारी 8 दार्चुला, हाल बागबजार, काठमाडौं, सम्पूर्ण नेपाली नागरिकहरूको तर्फबाट। यो लेख लेख्नुभएको थियो कृष्ण महराजीले। तपाईलाई कस्तो लाग्छ सेयर र कमेन्ट गर्दै जानुहोला।